भुत्रो खाना बोलेछस्, भुत्रो खाना हेरेछस्, भुत्रो खाना गलत मान्छेलाई छानी थिस् त, भुत्रो खाना अहिले आएर पछुताउँछस्। लाइक त लेडे भन्नेलाई, त लेडे भन्नेलाई तेरो चुचो नाक मैले यहाँनिर के छ त्यसले तास दिन्छु। तँलाई अर्कालाई लेडे भन्छस्, लेडे मात्रै भन् त, तँलाई पनि हामी जस्तै लेडे बनाइदिन्छौँ नाक साक काटेर। टक्कै बुझियो किन छुट्टाएको रहेछ है, राम्रो गर्दा गर्दै पनि किन त्यो नजरमा नपरेको रहेछ अनि किन पिछडिएको रहेछ भन्ने कुरा चाहिँ बल्ल राम्रोसँग बुझियो। एउटै पार्टीको, ए त्यो थरी थरीको पार्टीको भए त थरी थरीको जातले गाली गर्नुपर्ने त, यहाँ त मलाई त खैरे लाएर एउटै जात भएको मान्छेले गाली गरिरहेछन् त। अनि यसबाट हामीले के बुझ्ने त? अनुमान लाउन सकिँदैन के सोच्ने रहेछ हामीप्रति, के रहेछ उनीहरूको धारणा भन्ने कुरा यहीँबाट स्पष्ट भयो मलाई चाहिँ। मैले त अब चाहिँ यस्तो उयो सोचेकै थिएन क्या, मैले चाहिँ यस्तो खालको यो उयो आउँछ भनेर चाहिँ, रेस्पोन्स आउँछ भनेर चाहिँ अलग्गै बुझियो, अलग्गै बुझियो किन छुट्टाएको रहेछ है, राम्रो गर्दा गर्दै पनि किन त्यो नजरमा नपरेको रहेछ अनि किन पिछडिएको रहेछ भन्ने कुरा चाहिँ बल्ल राम्रोसँग बुझियो। भुत्रो भनेको के हो भन्दै आउनुभएको छ। भुत्रो भनेको भुत्रै हो, थेगो थाहा छैन, थेगो। म छेत्री हो तर हर्क is best भन्छु, तर जातको कुराहरू तिनीहरू हौ गेन्जीको लिडर को बाहुन छेत्री हो र भन्दै भन्नुभएको छ। होइन आरएफ छेत्री ब्रदर, मैले नि जातको कुरा गरेको छैन क्या। यहाँनिर के भने अब केही छेत्रीहरू केही व्यक्तिहरू राम्रो हुनुहुन्छ होइन, सपोर्ट पनि गर्नुहुन्छ, तर जुन कमेन्टमा छ नि, कमेन्ट हेर्दाखेरि चाहिँ प्राय 100%मा 90% चाहिँ एउटै जातकोले गाली गर्दाखेरि चाहिँ अलिकति दिमागमा चाहिँ उयो घन्टी बज्दो रहेछ क्या। अब पास्टर नि रे, मलाई त पास्टर नि रे, अनि त्यस पछाडि त्यो हुँदै नभएको क्या, जे पाए त्यही ठिक लाग्न छोड्यो रे, कति बोल्छ हर्के हल्दानी रे। त्यही हर्के हल्दानीले अहिलेसम्म तँलाई के भन्छ रे, यत्रो दिन खाना दियो क्या रे, अनि अहिले आएर त्यही हर्के हल्दानी तँलाई मन परेन। बोल्छु तैँले भनेर हुन्छ त भुत्रो खानेलाई त नि पख। अब म यो भुत्रो भन्ने वर्ड यस्तो भाइरल गराउँछु कि साथीहरू जसले पनि भुत्रो, जसले नराम्रो भन्छ त्यसलाई भुत्रो, यसलाई पनि भुत्रो। लाजा त भुत्रोलाई त मैले त फेकेलाई लाजा खाइस् सिधै क्या त भुत्रो। अबदेखि भुत्रो साथीहरू जे भने पनि भुत्रो। अब अरू वर्ड बोल्दाखेरि अलिकति उयो नै हुन्छ, भुत्रो भनेको ठिक्क छ क्या, माथि पनि छैन धेरै तल पनि गिर्दैन, त्यही भएर भुत्रो भुत्रो। अब कसैलाई गाली गर्नु पर्यो भने भुत्रो, हे भयो मजा आउँछ, भुत्रो भन्दा हुन्छ, नराम्रो पनि त्यति साह्रो नराम्रो पनि नसुनिने होइन, अनि उयो पनि नहुने। भुत्रो सबले भुत्रो भुत्रो कुदाउनु त। अब जो जसले बोल्छ नि, जो जसले हामीलाई हेप्छ नि, जो जसले उयो भन्छ नि, सबलाई भुत्रो खाना बोलेछस्, भुत्रो खाना हेरेछस्, भुत्रो खाना गलत मान्छेलाई छानी थिस् त, भुत्रो खाना अहिले आएर पछुताउँछस्, लाइक के हो त्यस्तो खालको भुत्रो। ल जसलाई भुत्रो लाग्योलाई वाक्यमा प्रयोग गर्नुहोला, भुत्रोलाई वाक्यमा प्रयोग गर्नुहोला। जुन कुराले रिस उठाउँछ त्यही कुरा हजार बार भनिदिनु पर्छ क्या, अनि बल्ल ठिक पर्छ। ल सबैजनाले लु है। अब चाहिँ हाम्रो जातभातको कुरा गरेर कोही बोल्छ भने उसलाई पनि त्यही भाषामा रिप्लाई गर्नुपर्छ। अब चाहिँ यत्रोजना हुनुहुन्छ, जसले जातभातको कुरा गरेर उयो निकाल्छ त्यसलाई पनि त्यही भाषामा, त्यही उयोमा, त्यसरी नै रिप्लाई गर्नुपर्छ, अनि बल्ल ठिक पर्छ। जति सहेर बस्यो, जति चुप लाग्यो, त्यति हेप्ने है, त्यति हेप्ने। हामी नेपाली हो भनेर हिँड्यो, हाम्रो जात दुई दुई प्रकारको छ, एउटा लिङ्ग एउटा पुरुष भनौँ, लास्टमा गएर हामीलाई नै हेप्ने। अब त त्यही हो, लाज कि वार कि पार। जति तिनीहरूले हामीलाई हेप्छ, जति त्यही जातको कुरा निकालेर गाली गर्छ, तिनीहरूलाई पनि त्यही भाषामा रिप्लाई गर्नुपर्छ। अब त मलाई पनि त्यस्तै लाग्यो, हो रहेछ क्या। यहाँ कतिजना सहमत हुनुहुन्छ होइन? यत्रो 2000 जना हुनुहुन्छ, 2000 जना हुनुहुन्छ। जसले उयो जातको कुरा निकालेर गाली गर्छ नि, त्यसलाई चाहिँ त्यसकै अनुसार त्यही अनुसारको रिप्लाई गरेर एउटा एउटा रिप्लाई दिनुपर्छ क्या तिनीहरूलाई पनि। भुत्रो खान भुत्रो भनेको रे, भुत्रै खान भुत्रो भनेको। म पनि छेत्री हुँ, तर छेत्री बाहुनको स्वभाव मलाई पनि मन पर्दैन रे। प्रगतिशील विचार, आमामामामा, यत्रो ठुलो विचार राख्ने मान्छे को होला नि, हे भगवान्, ल त यत्रो ठुलो विचार राख्नुभयो होइन? त्यस्तो होइन कि होइन ब्रदर, को हुनुहुन्छ तपाईँलाई चाहिँ हामीले यहाँनिर चाहिँ हामी जस्तो पढे लेखेको भनेर आफूले आफूलाई भन्न पनि नमिल्ने, अलिकति शिक्षित चुपसाला जातीय कुरा गर्छ, थु तै चुप लाग, तैँले कुरा गरेको होइनस् जातीय कुरा, त अन्जान अन्जु पोखरेल तैँले गरेको होइनस् जातीय कुरा, कसले गरेछ यहाँ जातीय कुरा? अनि तेरो उयोहरूलाई सम्झाउन जा, किन गाली गर्न आउँछन् त? जा त पोखरेल, त जा न, जा सम्झाउन जा त, किन गाली गर्न आउँछन् त? हामी गर्छौँ गाली गर्न कसैलाई? किन गाली गर्न आउँछन् त? तर जातको कुरा नगरे, कसले गरेछ जातको कुरा? तै गर्न आउँछस् जातको कुरा। जातको कुरा नगरे, जातको कुरा नगर भन्दै जहिले पनि हेप्दै, जातको कुरा नगर भन्दै जहिले पनि हेप्दै, जातको कुरा गर्ने त तँलाई हामीलाई नगर भन्ने क्या, ए चुप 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 जातको कुरा गर्नु हुँदैन भन्दै आफूले गर्ने क्या। यस्तो नाम कमाएको मान्छे समाजसेवी मेरो दिदी यस्तो कुरा बोल्नु हुँदैन रे। ए समाजसेवा गरे नि आफ्नो तरिकाले गरियो भाइ होइन, मलाई त्यसमा कुनै उयो छैन, मेरो नाम ए माथि हाइहाईमा आउनुपर्छ भन्ने पनि होइन, मलाई सम्मान गर्नुपर्छ भनेको नि होइन, मैले आफ्नो विचारले आफूले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरेको हो। मलाई त्यो ए मलाई सम्मानै गर्नुपर्छ, यदि त्यो मलाई त्यो खालको सम्मानले गर्दा मेरो बोली रोकिन्छ, मेरो बोलीलाई थुनिन्छ भने मलाई त्यो नाम लिन आवश्यक पनि छैन। एउटै सिम्पल मलाई त्यो रेस्पेक्ट पनि चाहिएको छैन। यदि मैले आफूलाई लागेको कुरा मैले बोल्न पाउँदिनँ भने त्यो सम्मानको कारणले गर्दा, त्यो रेस्पेक्टको कारणले गर्दा मलाई आफूलाई लागेको कुरा बोल्न पाउँदिनँ भने मलाई चाहिए छैन त्यो खालको रेस्पेक्ट। फाक्कामा मलाई त्यो रेस्पेक्ट पाएर मैले के उयो गरेको छु र मैले के पाएको छु र? झन् उल्टै गाली गलोज होइन। नलुक्नु क्या, हजुर पनि साह्रै डराउनुहुन्छ क्या। म त यो नडराइकन आफ्नो विचारहरू राख्नु क्या। हजुरहरूलाई सत्य के हो थाहा छ, सबैजनालाई थाहा छ सत्य होइन। अनि नबोल्नु भएको मात्रै हो कि नरिसाइ के अरे नबोल्नु, नबोली नबोली सबै कुरा उयो हुन्छ नि त। आफ्नो कुरा आफैले राख्नु न, किन लुकाइ छिपाइ गर्ने, जे हो त्यही कुरा राखिदिनु क्या सबैजनाले। डराउँदा डराउँदा डराउँदा। गुरुङ बाजे दाई, कुकुरलाई टोक्यो भनेर कुकुरलाई टोक्न नि भएन भन्नुभएको छ। टोक्नु त हुँदैन, तर कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्नु त भएन भन्नुभएको छ। यो त मैले धेरै अगाडिबाटै के अरे यो धेरै पहिलाबाटै भइरहेको छ होइन।
तर यसको अर्थ यो होइन कि कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु हुँदैन भन्दैमा आफ्नो विचारहरू पनि राख्न पाइन्न भन्ने त कहाँ लेखेको छ त? छैन नि त्यस्तो कुरा त, होइन। यो गिभिनालाई के भएको सजिलो छ देश चलाउन रे। मैले चाहिँ के भनेको छु त? अनि मैले के भनेको छु? मैले देश चलाउन सजिलो छ भनेर मैले भनेको छु? कहाँ भनेको छु? कहाँ झगडा गरेको होला यो लेडीले? तै लेडे, तै लेडे, तैँले राखेको नाम तै राख, तैँले राखेको नाम तै राख। तै लेडे, तै भेडे, के के जात हो, तैँले दिएको नाम हो यो, हाम्रो आफ्नो नाम होइन, हाम्रो आफ्नै नाम छ। तँलाई तैँले राखेको नाम तै राख न। साथीहरू, अरूले दिएको नाम चाहिँ उयो गर्ने होइन है, लिने नै होइन। जसले जे भन्छ त्यसलाई त्यही रिप्लाई दिनुपर्छ। बेला न कुबेला फेरि यो के के भन्ने बहिनी को हो क्या फेरि? तँलाई ला, त बौलालाई खाइस् ला, ब्लक पनि खाइस्। बाहुनले हेपेर राखेको नाम हो, मार्नुपर्छ अब रे। अब साह्रै साह्रै कमेन्टमा पनि त्यस्तै त्यस्तै दिनुभएको छ हो क्या। अब जसले भन्छ नि त्यसलाई पख्न यहाँ अगाडि आएर भन त तँलाई। त लेडे भन्नेलाई, त लेडे भन्नेलाई तेरो चुचो नाक मैले यहाँनिर के छ त्यसले तासिदिन्छु। तँलाई अर्कालाई लेडे भन्छस्, लेडे मात्रै भन् त, तँलाई पनि हामी जस्तै लेडे बनाइदिन्छौँ नाक साक काटेर। लेडे भन्दो है तँलाई। हो नि त, सिङ्गल सिङ्गल लड्न खोजेकोस् तँलाई। जा तेरो छोराछोरीको नाम राख लेडे, यहाँ आएर अर्काको नाम नराख, तेरो छोराछोरीको नाम राख लेडे। अर्कालाई भन्दो रहेछ है, तासिदिउँला अहिले। यहाँनिर के छ त्यसले नै ऊ त्यहाँ के अरे खन्नी खन्नी त्यो के अरे उयो छ क्या तास्ने कुरा हो, त्यसले तास्दिएर अनि तँलाई पनि फेरि सेम बनाइदिन्छु नि फेरि। खोइ के रहेछ त्यसलाई सोध्नु न, त्यो लेडे भन्नेलाई सोध्नु न के हो लेडे भनेको, थाहा भएन हामीलाई।
बर्खास्त हुन्छु भनेर कसैले
यहाँ ऊ लड्न
पदको लोभ गर्यो भन्थ्यो भुत्रो।
ल साथीहरू, म तपाईँहरूलाई उयो दिन्छु, त्यहाँ गएर यिनीहरूलाई पनि सही तरिकाले रिप्लाई दिनु है। यिनीहरूसँग हामी चुप लागेर बस्यो भने यिनीहरूले हेप्छ क्या। ल यहाँ जाने सन्दीप नेम्बाङ @SandeepNembang भन्ने छ, अनि यो फर्स्ट भिडियोमा @SandeepNembang भन्नेमा गएर फलो गर्नु भनेको होइन कि यो भिडियोमा गएर यिनीहरूले मलाई जति गाली गरेको छ नि त्यति नै रिप्लाई दिएर आउनु ल तपाईँहरूले पनि। ल त्यति नै रिप्लाई दिएर आउनु त। सबै ठाउँमा भुत्रो है, सबै म हेर्न जान्छु नि अहिले यिनीहरूलाई नि, यिनीहरूलाई भुत्रो भनेको रिस उठ्दो रहेछ होइन। यो सन्दीप @SandeepNembang82 छ, यहाँनिर गएर यो फर्स्ट भिडियोमा यिनीहरूलाई भुत्रो भनेको रिस उठिरहेछ, गएर सबैलाई त्यही भुत्रोमै रिप्लाई दिनुहोस् त, कतिजना हुनुहुन्छ सबैजना गएर, अनि बल्ल थाहा हुन्छ। भुत्रोमै रिप्लाई दिनुहोस्। बिल्कुल नै रे, बिल्कुल। त फेकेले त किन गर्थिस् त नि त, फेकेले त फेके त त्यही परिस् के रे त अनि त कुन पार्टीको झोले परिस् के रे, त्यही भएर। एकजनाले के सोध्नु भएको थियो?
के छ अरे भन है। सन्दीप नेम्बाङ यस्तो कमेडी कमेडी रिप्लाई गर्नु त म तपाईँको कमेन्टको रिप्लाई यहाँ पढिदिन्छु म यहाँनिर गएर। अबि कहाँ गयो? यहीँ सन्दीप नेम्बाङ छ क्या यहाँ, @SandeepNembang82 छ। अनि @SandeepNembang82। अनि यहाँनिर गएर चाहिँ फर्स्ट भिडियो छ क्या, @SandeepNembang82। बुनुको सबै फेरि अर्को हनुमानले सबै भिडियो हाल्छ अरे, हालिराखोस्। को हनुमान रहेछ कुन्नि, हनुमान हो कि गुइठे हो खै। जेसुकै भनोस् जेसुकै गरोस् है। अब के अरे त्यस्तो मान्छेहरूलाई मलाई राम्रो भनिराख्नुपर्छ भन्ने पनि छैन होइन। अब त्यो मान्छेहरूले जसले कहिले केही एक रुपियाँ सपोर्ट गरेको छैन तिनीहरू मलाई किन चाहियो त नि? त्यो सधैँ मलाई नराम्रै सोचिराख्ने मान्छेले जहिले पनि नराम्रै सोचिराख्छ क्या। त्यही भएर चाहिँ त्यो तिनीहरूले नराम्रो सोच्छ भने सोचिराखोस्। आफ्नो मान्छेहरूले सधैँ साथ दिने माया गर्ने मान्छेहरूले सधैँ साथ सपोर्ट गरिराख्नुहुन्छ होइन। अनि यो जहिले पनि यो भुत्रो देख्नेहरूले चाहिँ जहिले पनि भुत्रै देखिराख्छ क्या, तिनीहरूले कहिल्यै राम्रो सोच्दैन। अनि म तिनीहरूको लागि किन राम्रो हुनु पर्यो त नि? भुत्रो नभन्ने, भुत्रो भन्ने बित्तिकै त रिस उठ्दो रहेछ त नि। हो बिचरा, भुत्रो भन्ने बित्तिकै त रिस उठ्दो रहेछ त नि। तिमीहरूलाई एउटा शब्द भुत्रोले रिस उठ्ने, हामीलाई चाहिँ अनेकवटा शब्दहरू हानेर बान गरेर हाल्दा चाहिँ हामी चुप लाएर सुनिदिनु पर्ने होइन। अनि एउटा चाहिँ अब के एउटा भुत्रो भन्ने ठेगो भनेको आमामामामामामा छाती पोलेर मुटु पोलेर बाटो बाटो भत भत लड्दैछन् रे, बाटो बाटो। उपचार गर साथीहरू। आज भुत्रो सकेन रे, सकियो दाइ, भुत्रो पनि सकियो, सबै कुरा सकियो। उनीहरूलाई चाहिँ यति भन्दा मन दुख्ने, हामीलाई हजार पटक बार गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मन नदुख्ने मान्छे त तिमीहरू मात्रै रहेछौ, मान्छे त होइन। अनि हाम्रो यहाँनिर खै को यो एउटा छ क्या, फेरि म बोलेको सबै कुरा लगेर हाल्छ फेरि मेरो लाइफ है। राम्रो राम्रो हाल्नु, अलि राम्रो राम्रो कुराहरू, राम्रो राम्रो विचारहरू हाल्नु, नभएको नभएको कुराहरू लगेर हाल्ने होइन, राम्रो राम्रो कुरा। ए तँलाई, ए तिमीले नि पैसा नै लु, तिमीले नि पैसा नै पख्नु न, कहाँ गयो यसको कमेन्ट, कहाँ गयो? तिमीले नि, ए अच्छा कता गयो? ए कसले फाल्यो है, कसले फाल्यो? तँलाई के भन्छ अरे, तँलाई रिस उठ्यो? के अरे तँलाई थाहा छ हामी श्रीमान श्रीमतीको एज कति हो? तैँले जन्माथिस् मलाई, तँलाई मेरो एज थाहा हुनलाई? उसलाई थाहा भयो जस्तो क्या तँलाई के अरे हामी उमेरमा कतिको फरक छौँ, हाम्रो उमेर कति हो भन्ने कुरा तँलाई थाहा छ? तँलाई अनि के अरे किन मलाई राम्रो मान्छेले मलाई बिहे गर्यो भने तँलाई रिस उठ्यो, दाहा लाग्यो? कान्छी बन्ने रहर थियो तेरो कि जेठी बन्ने रहर थियो तेरो? आउन पाइनेस्? बिचरा मेरो बुढासँग आउन नपाएर भतभतेर छटपटेर कोही त त्यस्तो पनि रहेछ, झोले मात्रै होला नि भनेको त यहाँ मेरो बुढासँग आउन नपाएर छटपटेको पनि रहेछन्। यहाँ त्यस्तै कमेन्ट गर्छन् त। अनि राम्रो बुढा पाए के अरे आफूभन्दा कान्छो बुढा पाएर के अरे धेरै नउफ्री भन्छ त। अनि त्यस्तोलाई के भन्नु त? ए भरै पाएँ त मैले पाएँ त नि, अनि म के गरौँ त? तैँले जन्माएको होस् र हामी हाम्रो एज थाहा पाउनलाई। ए बा किन जलेको होला है, किन आउन मन थियो तिमीलाई? तिमीलाई ल्याएनन् हो बिचरा, कति रहर रहेछ है यहाँ आउने।
के गर्नु त, भाग्यमा ल्याएर आउनु पर्यो नि। धेरै विवादमा नआऊ है दिदी, फेरि डिभोर्स गराइदिन्छन् यिनीहरूले रे। मतलब छैन, मतलब छैन। जाबुहरूले यति हाम्रो सम्बन्ध यस्तो कमजोर छ क्या हो, त्यत्रो ठुल्ठुलो भूकम्प आउँदाखेरि त सम्बन्ध टुटेन भने पछाडि अनि अब अहिले टुट्छ। अनिता पुन OMG बहिनी, I was not expecting you like this, why you are responding negative comment please just. होइन हौ सिस, कहिले कहिले कस्तो मजा आउँदो रहेछ क्या रिप्लाई दिन तिनीहरूलाई। रिप्लाई मैले प्रायः म रिप्लाई नै नदिने मान्छे होइन, तर दिँदै दिन्थेन पहिला पहिला, एकदमै धेरै इग्नोर गर्थेँ, एकदम इग्नोर गर्न सिकिसकेको थिएँ होइन। अहिले त यिनीहरूलाई रिप्लाई दिनुको मजै छुट्टै हुँदो रहेछ क्या। अनि त्यही भएर अब कहिलेकाहीँ चाहिँ के अरे रिप्लाई दिनु पनि पर्ने रहेछ, वर्षमा एक दुईचोटि समय निकालेर यिनीहरूको रिप्लाई चाहिँ दिनुपर्ने रहेछ क्या, त्यही भएर दिएको। कहाँ रिप्लाई दिएन भने त लाटै बनाउँछन् त यिनीहरूले त। अनि उनीहरूलाई चाहिँ हामीले भन्दा चाहिँ उनीहरू चुप लागेर, के अरे उनीहरूले भन्दाखेरि चाहिँ हामी चुप लागेर बसिदिनु पर्ने रे, कान सुनेर पनि नसुने जस्तो गरिदिनु पर्ने रे। कहिलेकाहीँ वर्षमा एक दुईचोटि चाहिँ रिप्लाई दिनुपर्छ। मेरो पनि अब यो वर्षको लास्ट लास्टमा आएछ क्या,